अरूभन्दा नि मलाई कस्तो हाँसो लाग्छ क्या, उसले अरू केही पनि नलगिकन त्यो के अरे, खै मैले त केही सोधेको छैन अरू सामानहरू त। झोला खोइ भनेको, झोला खोइ भनेको, झोला त कता गयो कता गयो मैले पनि सुर पाएन भन्छ। अब के सोध्नु है, अरू कुरा त मलाई सोध्न नि अप्ठ्यारो लाग्छ नि त। अनि त्यहाँबाट अब खै यो कता गयो त्यो कता गयो भनेर सोध्न नि अप्ठ्यारो लाग्ने। अनि म त केही भनेर केही सोधेँ होइन। झोलाहरू चाहिँ कता फाल्यो कता फाल्यो भन्छ। अब खै के भन्ने छैन। दराज उसको खुल्ला यहाँ दराज चाहिँ। अनि मलाई आज लुकाएर अझै त्यो दराजहरूमा सामान राख्दाखेरि के त्यो अब ऊ छैन नि त, सुन चाहिँ भन्नु खै सुन पनि मैले सोधेको छैन उसलाई। अनि यहाँ दराजमा चाहिँ अब अरू डकुमेन्ट्सहरू चाहिँ सबै यहीँ राखेको रहेछ। लास्टमा त थोत्रो लुगाहरू पो बोकेर गएको रहेछ क्या त्यो दिनमा त। कहाँ हुन्छ कहाँ हुन्छ बुहारी तपाईँको, कहाँ हुनुहुन्छ? यहीँ छ। अन्त नि अनि मैले भनेको क्या, मान्छे हराएको चिज पाउँदा कति धेरै खुसी लाग्छ नि। अनि खुसी लाग्छ नि ब्रदर। न केही सोधेको छैन। लागि त मान्छे भेटियो, त्यही ठुलो कुरा हो कि। म त अब यो अब के अरे सुन्न कता गयो, तेरो झोला कता गयो, दायाँ बायाँ, अह म त सोध्दिनँ किनकि अप्ठ्यारो लाग्छ जस्तो लाग्छ। अनि त्यही भएर मलाई त मान्छे यो ठाउँमा छ अरे भन्ने बित्तिकै कस्तो खुसी लाग्यो नि त। हुन्छ नि। अब राति पनि त्यो दिनमा त राति पनि कस्तो भएको थियो भने, त्यो दिनमा साढे कति बजे त 12:30 भएको थियो कि। भगवान्ले फेरि कस्तो साथ दिने के साथीहरू, भगवान्ले चाहिँ एकदमै साथ दिने। किनभने 12:30 भएको थियो अनि मेरो अङ्कल चाहिँ गाउँबाट आउनुभएको थियो। अनि मेरो फुपूको छोराले उपचार गर्न लगेको थियो है। अनि उपचार गर्न लगेको थियो। उपचार गर्ने बेलामा चाहिँ पैसा चाहिँ मैले अलिकति पठाइदिएको थिएँ। अनि त्यसपछि त्यो तरकारी खाने मासु चाहिँ, मासु खाने पैसा चाहिँ लैदेऊ न बाबु भनेर चाहिँ मैले कान्छीलाई घर लैदेऊ न ल, उनीहरूलाई पनि तरकारी खाने पैसा छैन होला भनेर चाहिँ मैले त्यो मेरो फुपूको छोरालाई पठाइदिएको थिएँ। अनि थाहा हुँदैन थियो होला क्या मलाई, त्यति छिटो तुरुन्तै थाहा हुँदैन थियो होला है। अनि त्यस्तो हुने क्या, त्यही दिनमा मैले फेरि घर पठाउनु पर्ने, हेर्न पठाउनु पर्ने, नभए त है अरू बेलामा त खासै फोनमा बोलिन्छ नि त। अनि त्यही दिनमा थाहा ठ्याक्कै उनीहरू निस्केको एक घन्टामा मैले थाहा पाएको कि घरमा मान्छे छैन भनेर। अनि त्यस पछाडि अब फेरि म चाहिँ त्यतिखेर एकदम आत्तिएँ नि त होइन, एक्कासी अब झोला छैन रे, मान्छे पनि छैन रे। अनि त्यो देविका र मान्नु एक्लै घरमा, देविकालाई चाहिँ अब कुकुरहरू हेर्नु भनेर भनेको रहेछ। अनि मलाई चाहिँ मानसलाई हेर्नु है, अब मानसलाई चाहिँ सधैँ।
गिबिना दिदी नमस्ते दिदी।
हेलो नमस्ते।
नमस्ते दिदी।
नमस्ते।
सन्चै होइसिन्छ?
हजुर, छक्क पर्नुभयो त सबैजना।
होइन, म मान्छे यो छक्का होइन। सरी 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 दिदी।
हजुर।
कता कता नयाँ नयाँ म्युजिक भिडियो देखाएको थिएँ रोबिन दाईहरूसँग।
अनि कस्तो लाग्यो? हेर्नु त भएन होला।
होइन,
टिकटकमा मात्रै होला।
युट्युब हेर्दिनँ कि मैले।
हेरिदिनु पर्यो नि त, अनि दिदीहरूलाई सपोर्ट गर्नु पर्ने।
दिदीलाई म हेर्छु, आज सबै हेर्छु म दिदी।
युट्युब च्यानल गिबिना 9 मा चाहिँ नयाँ म्युजिक
म भर्खर सकपक्क राइट पनि गरिहाल्छु दिदी। GIVINA हो।
नभेटेसम्म नहेर्ने भनेर बसेको थियो हो तपाईँ?
ए दिदी नमस्ते, दिदी नमस्ते। हाम्रो
गिबिना के छ अरे दिदी युट्युबमा?
गिबिना मगर हान्नु त आउँछ कि आउँदैन?
आयो आयो।
बोलौँ न।
अनि सुरुमै हाम्रो दाइको थम्बनेलमा फेरि पुरै त्यो हाम्रो मोटो पातलुको के अरे पुलिस छ नि, त्यो त्यस्तै देखिरहेको छ फेरि।
किन सर?
ए समीक्षा दिदीले गाउनुभएको हो?
हजुर।
8 मिनटको सङ रहेछ। मैले सक्क प्रायः गरेँ दिदी।
ल फ्री हुँदाखेरि हेर्नुभयो हुन्छ। अहिले मलाई पनि।
तपाईँको त्यो जुङ्गा त उडिरहेछ त के हो?
आज हजुरलाई भेटेर उसको जुङ्गा ऊ भन्दा उसको जुङ्गा धेरै एक्साइटेड भयो कि खुसी भएछ।
मलाई नि त्यस्तै लाग्यो, घोप्टो पर्दाखेरि तलै झरिरहेछ, माथि आउँदाखेरि नि माथि गइरहेछ त्यो जुङ्गा।
दिदी सुन्नु न, एउटा प्रश्न सोध्छु, नरिसाउनु ल।
ल ल।
म के होइन, म माझी हो के? हजुर के माछा हो र?
प्लिज।
नराम्रो होइन, म माझी हो होइन, माझी भने थाहा छ होला नि त, माछा मार्ने के लागि। हजुर यस्तो होइन, माछा जस्तो राम्रो लाग्यो त के हजुर माछा हो र?
माछा? म माछा त होइन।
ल भयो, डाइलग बिग्रियो, डाइलग बिग्रियो।
म माछा त होइन, तर मलाई माछा मार्ने मान्छे चाहिँ मन पर्दैन नि फेरि।
मैले त छोप्ने मात्रै हो, मैले मार्दिनँ, मैले छोप्ने मात्रै हो।
छोपेर चाहिँ के गर्नु?
जालमा पार्ने अरे।
दिदी यत्रो मैले सिकेर लेखेर राखेको हजुरले आएर अहिले आएर बिगारिदिनु भयो।
उहाँ दिदीको लागि होइन नि।
यो त अनि कहाँ दिदीको लागि युज गर्ने हो त?
होइन दिदी, यिनीहरूले होइन यति जलाखान मलाई, यति जलाखान, म पनि एउटा केटी पट्याउनु भने सिक्दैछु क्या, मैले सिक्दैछु दिदी। म पनि एउटा केटी यसो मिलाम भनेको, अब भाउजू दिदीले पनि अब लाउरे पाउनु भयो, उसले उहाँ पाइसक्यो, मैले चाहिँ को पाउनु?
त्यो त नि भने त नि हामी दिदीलाई होइन नि त नि भन्ने, अनि दिदी हामी त अरू मान्छेलाई भन्ने।
होइन दिदीले आहा भाइले त मिठो लाइन भन्दो रहेछ, एउटा मेरो छरछिमेकी कोही छ कि होइन, फेरि मिलाइदिनु सक्नुहुन्छ त दिदीले फेरि।
अन्त त्यो कपालै देखेर सबै पट्टिने खालकै छ।
पहिला।
त्यस्तै थिएँ, मेरो साथमा त्यतिखेर केही पनि थिएन, यति धेरै माया, यति धेरै साथ, सपोर्ट, हौसला केही पनि थिएन। त्यो समयमा चाहिँ मलाई मन पराउनु भएको रे त्यतिखेर म बाख्रा गोठालो गर्दै गर्दा। त्यही भएर चाहिँ त्यही हो, लेखेको कुराहरू हुन्छ कि। अनि एक कुराले म लक्की छु जस्तो पनि लाग्छ कहीँ कतै। अब कति कुराहरू मेरो लाइफ त कहिलेकाहीँ फिल्म बनाउन मिल्ने जस्तै हुन्छ क्या, किनकि खुसी सँगसँगै एक्कासी खुसीको बहारहरू थियो जो मैले धान्न नसक्ने होइन, त्यो खुसीहरू सम्हाल्नै नसक्ने खुसीहरू चाहिँ मेरो भागमा परेको थियो। अनि त्यसको केही समयमा फेरि त्यो पीडा चाहिँ मैले धान्नै नसक्ने खालको पीडाहरू पनि आयो। त्यही भएर अब सम्झिँदाखेरि चाहिँ भावीमा जे लेखेको छ त्यो चिजहरू भोग्नु पर्ने रहेछ, आफ्नोले छेक्छु तार्छु भनेर चाहिँ नहुँदो रहेछ जस्तो लाग्छ कि। अनि त्यही अब भेनाले चाहिँ जे होस् 4 वर्ष दुःख गर्नुभएको हो, 4 वर्ष। त्यही भएर बहिनीलाई चाहिँ साढे 1 महिनामै पट्याउनु भएछ भनेर म छक्क परिरहेको क्या। अहिले चाहिँ अलि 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 गाह्रो पर्दो रहेछ जीवन भाइलाई चाहिँ है।
एकदम एकदम।
भन्नु धन्न म मेरो सङ्गतमा अलिकति पहिल्यै नभनेको भए चाहिँ अलिक कुराइदिन्थेँ मैले अझै छिटो।
नसक्ने।
तर अब ऊ त भइसकेछ अस्ति, अब ओके त भइसकेछ, अब चाहिँ म केही गर्न सक्दिनँ अब चाहिँ। तर अलिकति अगाडि भएको भए चाहिँ अझै मन त पराइन्छ नि त भित्रभित्र अझै, तर पनि पापड चाहिँ अलिक धेरै बेर लाउनु पर्छ क्या यो केटाहरूलाई।
धन्न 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 यति बेला भेट भएछ।
आया।
ओके ओके भएपछि भेट भएछ नि।
धन्न।
हजुर हजुर।
सो स्विट, दुईजनाको जोडी चाहिँ एकदमै राम्रो छ। आउने दिनहरूमा चाहिँ अब जसरी भ्युवर्सहरूले मन पराउनु भएको छ, जसरी हाम्रो जीवन भाइले मन पराउनु भयो बहिनीलाई होइन, भोलिको दिनहरूमा पनि दुःख सुख अहिले जसरी खुसी भइराख्नु भएको छ, दुःख पनि आउँछ सुख पनि आउँछ जिन्दगीमा। त्यो पलमा पनि यो हात चाहिँ सधैँभरि रहिरहोस् एकअर्काको होइन, एकअर्कालाई दुःखमा पनि सुखमा पनि दुईजनाको दुःखमा छोडेर जाने, सुखमा सँगै हुने। अनि हाम्रो फेरि अर्को राम्रै मान्छे आयो।
नमस्ते।
ओहो, आज त नभन्दै लामो कपडा लगाएर आउनुभएछ कि क्या हो? होइन।
नमस्ते।
सेवारो सेवारो फाफुला साफुला।
होइन, के को फाफुला फ्याफुला?
आउँदैन क्या मलाई, सिकाइदिन त्यो कसरी भने झोरले ए, डोरले अनि के रे?
ए डोरले त होइन है।
अनि फाफुल्ला, ए भुइँ सोरेर ढोगे ढोग्दिया।
फाफुल्ला। खजालो।
सेवारो।
ढोगे खजालो।
सेवारो।
सेवारो जोजोलोप्पा।
ओए।
जोजोल्याप्पा। अनि
ओके फाइन, एउटा कुरा त म भन्नै बिर्सेको रहेछु कि म खासमा के कामले आएको भनेर चाहिँ हाम्रो जीवन गुरुङ भाइकोमा अनि हाम्रो अनिसा बुनुकोमा जति पनि भ्युवर्सहरू हुनुहुन्छ अनि हाम्रो रोहिणी, हाम्रै रोहिणी क्युट होइन महारानी के भन्नुभएको थियो हिजो?
रानी रानी।
रानी रानी रानी, उहाँहरूकोमा जति पनि भ्युवर्स हुनुहुन्छ प्लिज मेरो चाहिँ नयाँ के अरे मेरो युट्युब च्यानल गिरैमा सिरफुल सिरैमा भन्ने सङमा चाहिँ नयाँ म्युजिक।